विगत वर्ष झैँ यस वर्ष पनि मेलामा सहभागिता भएको विभिन्न पुष्प व्यवसायद्वारा उत्पादित फुल बिरुवाहरूको विभिन्न विधामा उत्कृष्ट स्टल, उत्कृष्ट ल्यान्डस्केपिङ, उत्कृष्ट मौसमी फुल, उत्कृष्ट अलङ्कारिक बिरुवा, उत्कृष्ट अलङ्कारिक फुल्ने बिरुवा, उत्कृष्ट पुष्प सजावट, उत्कृष्ट कट फ्लावर, गुलाब, जलबेरा, कार्नेसन स्वस्थ प्रतिस्पर्धा रहनेछ। प्रतिस्पर्धामा समावेश भएको पुष्पको विभिन्न विधाको मूल्याङ्कन विषय विज्ञ प्राविधिकद्वारा प्रतिस्पर्धा प्रथम तथा उत्कृष्ट हुने सफल पुष्प व्यवसायीलाई मेला समुद्घाटन समारोहमा अवसरमा नगद सिल तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। साथै सदा झैँ यस वर्ष पनि विगत लामो समयदेखि निरन्तर रूपमा पुष्प व्यवसाय गरेको नर्सरी व्यवसायीहरू मध्ये एक जनालाई छनौट गरी मेला समुद्घाटनकै अवसरमा उक्त नर्सरीलाई कदर पत्रद्वारा सम्मान गरिने कार्यक्रम समेत रहेको छ। यस पुष्प मेला पुष्प नर्सरी, पुष्प फार्म, पुष्प तथा पुष्पजन्य आदि आपूर्तिकर्ता कम्पनी व्यवसायीहरू तथा विभिन्न सङ्घ संस्थाको सहभागिता रहनेछ। पुष्प मेलामा मौसमी फुल, फुल्ने तथा नफुल्ने अलङ्कारिक बोट बिरुवाहरू, कट फ्लावर, डाई फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फुल्ने गानो, बिउ बिजन, ग्रिन हाउस, कृषि औजार, उपकरण, प्याकेजिङ सामग्री, थोपा सिँचाइ प्रविधि, आधुनिक पुष्प खेती प्रविधि, जैविक विषादी, विभिन्न प्रकारका गमला, पुष्प सजावट प्रदर्शनी तथा बिक्री कक्षा रहेको छ। यस मेला पुष्प उद्यमी व्यवसायी कम्पनीहरूको लागि आफूले उत्पादन गरेको पुष्पजन्य वस्तुको राष्ट्रिय स्तर प्रचार प्रसार गरी बजार विस्तार गर्न आफ्नो उत्पादन बिक्री वितरण गर्ने पुष्प व्यवसायी तथा पुष्प उद्यमी बीच प्रत्यक्ष सम्पर्क तथा समन्वय गर्ने विश्वास विश्व बजारमा विकास भएको पुष्पको नयाँ नयाँ उत्पादनलाई सार्वजनिक गर्ने र ग्राहक उपभोक्तासँग आपसी सम्बन्ध स्थापना गर्ने अभूतपूर्ण अवसर हुनेछ। पुष्पको क्षेत्रमा विकास भएको तथा प्रयोगमा आएको नवीनताको प्रविधिबारे प्रचार प्रसार गर्न सघाउ पुग्नेछ। पुष्प व्यवसाय गर्न चाहने नव उद्यमी, जिज्ञासु एन अध्ययन अध्यापनका साथै अनुशासन गर्ने महानुभावहरू सबैका लागि यस मेला बृहत साझा मञ्च हुने हामीले विश्वास लिएका छौँ। यसका साथसाथै घर आँगन बगैँचा सजाउन पुष्प व्यवसायबारे ज्ञान सिप हासिल गर्न चाहने व्यक्ति सङ्घ संस्थाका लागि यस 26औं फ्लोरा एक्स्पोको महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।